आमा सुन्दा मात्रै यति प्रिय शब्द जहाँभित्र संसार अटेको हुन्छ, आफ्नो सन्तानको खुसीको लागि आफ्नो सारा जीवन नै समर्पित गरिदिन्छन्।
फर्केर आउनु,
आमा त्यति महान हुन्छ।
भाइलाई पनि लिएर आउनु।
सन्तानको हरेक दुःख अभावमा आफूलाई नै तिलाञ्जली दिन्छन्। 11 वर्षीय यी दाजुले 4 वर्षीय आफ्ना भाइलाई सम्झिँदै आँसु खसालिरहेका छन्। आफूलाई जन्म दिने आफ्नो आमालाई सम्झिँदै आँसु झारिरहेका छन्।
अर्काको छोरालाई देखिए, मैले आफ्नै छोरालाई दिएछु।
गत मङ्सिर 13 गते काममा जान्छु भनेर 4 वर्षीय आफ्नो भाइलाई काखी च्यापेर झोला समेत लिएर अलि पर एउटा ट्याक्सीमा चढेर कालो मान्छेसँग ट्याक्सीमा गए। साँच्चीकै काममा आमा जानुभएको होला भनेर अलि परसम्म यी बाबुले पुर्याइराखे। फर्किँदा बिस्कुट खानु भनेर आमाले 100 रुपियाँ हातमा राखिदिए। त्यस दिनदेखि आमा कुन ठाउँमा, कहाँ र कोसँग गइन् कुनै अत्तो पत्तो छैन। आफ्नो 4 वर्षीय नाबालक सन्तान समेत च्यापेर मङ्सिर 13 गतेदेखि बेपत्ता भएकी सबिना थापा आज एक महिना बितिसक्दा समेत कुनै अत्तो पत्तो छैन। अग्निमा सात फेर लाएर जीवन सङ्गिनी बनाएका सबिना थापा, सबिना मगर यतिखेर कुन ठाउँमा कहाँ छिन् कुनै अत्तो पत्तो छैन। करिब 12 वर्ष अघि शेरबहादुर मगरसँग वैवाहिक जीवनमा बाँधिएकी सबिना थापा यतिखेर कुन ठाउँमा, कसको आलिङ्गनमा कहाँ छिन् कुनै अत्तो पत्तो छैन। काठमाडौँको आरुबारीमा एउटा सानो कोठा लिएर बसिरहेको त्यो परिवार यतिखेर चकनाचुर बनेको छ। कोठामा एक्लै आफ्नो जीवनसङ्गिनीको प्रतीक्षामा आँसु जुहाइरहेका छन् शेरबहादुर।
थुप्रो गाह्रो हुन्छ।
साँच्चीकै आमा आफैमा पवित्र र सुन्दर शब्द र उत्तिकै महान व्यक्तित्व, जसले आफ्नो सन्तानको खुसीका लागि सारा जीवन नै तिलाञ्जली दिन सक्छिन्। तर आफूले जन्म दिएका यी सन्तानलाई धुरु धुरु रुवाउँदै 7 जुनीसम्म सँगै मर्ने सँगै बाँच्ने कसम खाएका आफ्ना जीवन सङ्गीलाई चटक्क माया मारेर सबिना कहाँ र कोसँग गइन् कुनै अत्तो पत्तो छैन। अत्यन्तै कहाली लाग्दो दृश्य र कहाली लाग्दो कथा आजको यो प्रस्तुतिमा हामी यहाँहरूमाझ राख्दैछौँ। यदि तपाईँले यो फोटोमा देख्नु भएको सबिना मगर तपाईँले कतै देख्नु भएको छ भने कृपया खबर गरिदिनुहोला। उहाँको श्रीमान र आफ्नो सन्तानले तपाईँको प्रतीक्षा गरिरहनु भएको छ। पुनः तपाईँको न्यानो काखको आशा गरिरहेको छ जेठो छोरोलाई भनेर भनिदिनुहोला। तपाईँको आफ्नो जीवनसङ्गी शेरबहादुरले पुनः तपाईँसँग राम्रो जीवन बिताउने कल्पना र राम्रो जीवन चलाउने चाहमा तपाईँकी बाटो कुरिरहेका छन् भनिदिनुहोला। अत्यन्तै कहाली लाग्दो दृश्य, कहाली लाग्दो कथा आजको प्रस्तुतिमा रहनेछ। त्यसैले यो भिडियो अन्तिम चरणसम्म हेरेर साथ दिनुहोला र धेरैभन्दा धेरै सेयर गरेर एक आमा, एक श्रीमती जो आफ्नो परिवार बिचल्लीमा पारेर कसैको आलिङ्गनमा अथवा कोहीसँग कहाँ जानुभएको छ कुनै अत्तो पत्तो छैन। त्यसैले उहाँसम्म पुग्नको लागि यो भिडियो सक्दो सेयर गरिदिनु होला।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
सफलतामा पाएका लाखौँ बधाईभन्दा पनि दुःखमा पाएका साना साना सहयोगहरू अनमोल हुन्छन् र साँच्चीकै अमूल्य हुन्छन्। आज पनि यहाँहरूको बीचमा अत्यन्तै एउटा दुःखलाग्दो भिडियो निर्माण गर्न लागिरहेका छौँ। दर्शक महानुभावहरू, हामीलाई फालेलुङ टिभी मार्फत विश्वभरबाट हेरिराख्नु भएको छ र सुनिराख्नु भएको छ। यतिखेर हामी विशेष गरेर यो काठमाडौँको आरोबारीमा आइपुगेका छौँ, जहाँ चाहिँ एकजना आजभन्दा केही दिन अगाडि मात्रै पनि हामीले यो भिडियो सार्वजनिक गरेका थियौँ। लगभग 40 वर्षीय सबिता मगर जो यही रुमबाट उहाँ हराउनु भएको थियो र आफ्नो फ्रेममा देखिराख्नु भएको छोरा 11 वर्षीय यो सबिन मगरलाई यहाँदेखि लगभग यो हाइवे निस्कनलाई, रोड निस्कनलाई निकै नै टाढा छ, निकै नै गल्लीहरू छन्। त्यो गल्लीको बाटो आफ्नो ब्यागहरू बोकाएर त्यो रोडसम्म पुर्याउन आग्रह गर्नुभयो र 100 रुपियाँ पैसा दिइराखेर एकजना कालो कालो जुन कलरको मान्छेसँग ट्याक्सीमा भित्र पसेर काममा जान्छु भनेर गएको सबिता मगर आजसम्म फर्किनु भएको छैन। र उहाँहरू जो सबिताको श्रीमान यतिखेर फ्रेममा देखिराख्नु भएको छ शेरबहादुर मगर र उहाँको छोरा 11 वर्षीय सबिन मगर, उहाँहरू निकै बिचलीमा पर्नुभएको छ। उहाँले आफ्नो साथमा उहाँहरूको दुई सन्तान, ईश्वरको वरदान भने जस्तै दुई सन्तान हुनुहुन्थ्यो। 4 वर्षीय छोरा चाहिँ काखे बालक चाहिँ आफ्नै साथमा लिएर जानुभयो। कहाँ जानुभयो, कोसँग जानुभयो, कुन ठाउँमा जानुभयो हामीलाई थाहा छैन, अहिलेसम्म अत्तोपत्तो छैन। काममा जान्छु भनेर हिँडेकी एकजना घरको आमा अहिलेसम्म नफर्किसके पछाडि यो परिवार निकै भावविह्वल बन्नुभएको छ। निकै उहाँहरूको अश्रुधार आँसुहरू बगिरहेका छन्। आँसुहरू बग्दा बग्दा यसरी भनौँ कि एउटा सप्तकोशी नै भइसकेको छ, एउटा समुद्र झैँ भइसकेको छ, जसले गर्दाखेरि उहाँहरूको पीडाले, उहाँहरूको आँसुले निरन्तर हामीलाई पनि तानिरहन्छ। जसले गर्दाखेरि पक्कै पनि हामीले नभेटाए तापनि यो भिडियो हेर्नुहुने अरू कोही व्यक्तिहरूले त पक्कै पनि देख्नुहुन्छ, हेर्नुहुन्छ र भेट्नुहुन्छ भन्ने मनसायका साथ पक्कै पनि यो चहराइरहेको घाउहरूमा, यो उहाँहरूको भक्कानिरहेको मुटुमा अलिकति मलम लगाउन सकिन्थ्यो कि भन्ने हिसाबले हामी पुनः आज अर्को भिडियो निर्माण गर्न खोजिरहेका छौँ। दर्शक महानुभावहरू, बगेको खोला पनि 12 वर्ष पछाडि फर्किन्छ भन्छन्, बुढापाकाको भनाइ छ। त्यस्तै यो घरबाट निस्किएकी एकजना आमा, एकजना श्रीमती, यो परिवारको एकजना सदस्य मात्रै होइन, दुईजना आफ्नो काखे बालक 4 वर्षको बालकसँग दुईजना उहाँहरू निस्कनु भएको छ। उहाँहरू फर्किनुहुन्छ भन्ने हामीलाई पक्कै पनि विश्वास छ, किनकि मानव हो, कहिलेकाहीँ आवेगमा आएर निर्णय गरिन्छ, कहिलेकाहीँ जुकुलमा आएर गल्ती गरिन्छ, अन्जानमा आएर गल्ती कमी कमजोरीहरू हुन्छन्। ती कमी कमजोरीहरू पक्कै पनि भएका थियो होला विगतमा, तर पनि यो आमा साँच्चीकै एउटा जननी जन्मभूमिश्च स्वर्गदपि गरियाची भनिन्छ। स्वर्ग र धरतीभन्दा पनि एकदमै प्रिय हुन्छ आमा भन्ने शब्द, जसले गर्दाखेरि फर्किनुहुन्छ भन्ने आशा र विश्वासका साथ हामी यतिखेर शेरबहादुर मगरज्यू र उहाँको यो 11 वर्षीय छोरा सबिन मगरसँग जोडिन चाहन्छौँ। हजुर नमस्कार है।
नमस्कार।
म बाबुसँग थोरै कुरा गर्न चाहन्छु, किनकि आमा यो घरबाट निस्कनु हुँदाखेरि बुवा त यो घरमा हुनुहुन्थ्यो होइन, तपाईँ मात्र हुनुहुन्थ्यो। दिउँसोको कुरा कि बिहानको? यो बिहान कति बजेतिर?
बिहानको।
यतिखेर हो?
होइन, 10 बजीतिर।
ए 10 बजीतिर। घरमा खानासाना खाएर कि नखाइकन?
नखाइकन।
अनि बाबुलाई चाहिँ के भनेर जानुभयो त? यहाँदेखि तपाईँले ब्याग पनि बोकिदिनु भयो, पर रोडसम्म पुर्याउनु भयो है, के भन्नुभएको थियो बाबुलाई?
काममा जान्छु भने।
काममा जान्छु भन्नुभएको थियो। अनि पर रोडसम्म पुर्याएपछि चाहिँ त्यो ट्याक्सीमा आएको मान्छेले पैसा दियो कि बाबुलाई, आमाले दिनुभएको त्यो 100 रुपियाँ चाहिँ मम्मीले के किनेर खानु भनेर, के किनेर खानु भन्नुभएको थियो?
मम्मीले। बिस्कुटहरू किनेर खानु।
बिस्कुटहरू किनेर खानु भन्नुभएको थियो। अनि बिस्कुटहरू किनेर खानुभयो बाबुले। अनि त्यसपछि फनक्कै फर्केर आउनुभयो।
कस्तो मान्छे देख्नुभयो त त्यो ट्याक्सीमा आमालाई लगेर जाने?
कालो कालो मान्छे।
कालो काले। अनि बाबुले हेर्दाखेरि उकालो उँभो भयो कि तलतिर गयो?
तलतिर।
तलतिर गयो त्यो ट्याक्सीमा हालेर। अनि त्यो ट्याक्सीमा एकजना मात्रै मान्छे थियो कि कतिजना थियो?
एकजना
एकजना। त्यही ट्याक्सी चलाउने?
ट्याक्सी चलाउने र अनि अर्को एउटा मान्छे।
ए, अर्को एउटा पछाडि काले काले थियो, ट्याक्सी चलाउने चाहिँ अगाडि थियो, अनि पछाडि काले काले चाहिँ पछाडि थियो। त्यो काले काले बसेको ठाउँमा मम्मी चाहिँ बस्नुभयो कि अगाडि बस्नुभयो?
त्यो त देखेन मैले।
ए, देख्नु भएन। त्यो काले काले मान्छे ट्याक्सीमा आएको, जुन मम्मीलाई ट्याक्सीमा हालेर लग्यो मान्छे भेट्यो भने अब चिन्छ बाबुले?
चिन्छ चिन्छ।
चिन्नुहुन्छ? फेरि भेटियो भने बाबुको अगाडि आयो फेरि भेट्यो भने चिन्नुहुन्छ? चिन्नुहुन्छ है। त्यो मान्छेलाई अब चिन्नुपर्छ है। अब याद गरिराख्नु भएको छ, त्यसले राम्रैसँग रामधुलाई खान्छ है। ठिक छ। म हजुरसँग केही कुराकानी राख्छु दाइ। अब हजुरको एकदमै श्रीमती अब फर्किने हिसाबले गयो या नफर्किने हिसाबले गयो त्यो त हामीलाई थाहा छैन होइन, तर कहाँ गयो, कोसँग गयो, अब बा इन्डियाको मुम्बईको कोठी नै पुग्यो कि होइन, केही पनि थाहा छैन हामीलाई होइन।
हजुर, पत्तै छैन। हजुर,
र खोजी कार्य यहाँहरूको तीव्र भइरहेछ। ठ्याक्कै यो हजुरको श्रीमती यो घरबाट निस्केको चाहिँ कति दिन भयो आज?
3 23 गतेबाट निस्केपछि अब आउने मङ्सिर 23 गते ठ्याक्कै एक महिना हुन्छ हजुर।
23 गते। यो एक महिना हुन्छ भनेपछि आज 19 गते भनेपछि यो 23 गते एक महिना हुन्छ।
हजुर, हजुर
एक महिनासम्म अत्तो पत्तो छैन है।
हजुर
काममा जान्छु फर्केर आउँछु भनेर छोरालाई भनिराखेर त्यो वचन दिइराखेर गएको आमा तपाईँको श्रीमती कहिले कहिले फर्किनु भएको छैन एक महिनासम्म।
हजुर हजुर, फर्किनु भएको छैन।
कहाँ छ होला त, कोसँग गयो होला, के लाग्छ तपाईँलाई?
त्यही त हजुर, खोइ अब छोराले भन्छ काले काले केटाले लुगा सुगा सबै खोसेर हालिदिएर ट्याक्सीमा भन्छ, ब्यागहरू सबै हालेर अनि सँगै लिएर गयो भन्छ, फेरि छोराले भन्नुहुन्छ त्यसरी।
ए
अनि अब कहाँ लग्यो के गर्यो, म आउँदै छैन।
त्योभन्दा अगाडि फोनमा बोलेको कुराहरू, त्यस पछाडि कोही मान्छेसँग यसरी चाहिँ सम्बन्ध बसेको होइन, त्यस्तो तपाईँलाई थाहा थियो कि थिएन?
हजुर, म त अब एक वर्षमा लिनु गएको, खोइ थाहै थिएन। फोन चाहिँ म त आएको आएको गर्थेँ हेर्नुहोस्। अनि त्यो घारीतिर लुकेर हजुर ससुरालीमै अनि घारीमा लुकेर अनि फोन गर्थेँ, फोन आयो कि घारीतिर पुग्थेँ।
ससुरालीमा बस्दाखेरि? ए उता बारीतिर पुगेर।
अनि किन घारीतिर बारीतिर पुगेँ, किन फोन गरेको, मेरो अगाडि सबैको अगाडि कुरा गर न भन्दाखेरि ए अब उसको मम्मीलाई नि धेरै फोन आउँछ, अब ल तपाईँलाई अब जिम्मा लगाएर पठाउने तपाईँको हातमा हो, जे गर्छ मागेर बेगर हो, तपाईँलाई त मैले गोरा खोजेर गोरा धोएर दिएको हो छोरी हो, अब अरूसँग गयो भने मलाई चाहिँदैन, अब तपाईँ चाहिँ आउनु नबिर्सिनु भनेर ढाँटेँ मलाई।
ए अँ
अनि तपाईँ आउनु नबिर्सिनु सास ससुराले त्यसो भन्नुभयो।
सासूले, सासु आमाले।
अनि
भनेपछि उता ससुरालीमा हुँदाखेरि नै बिग्रिसक्यो रहेछ होइन?
ससुराल हुँदैन बिग्रिसकेको छ, फोन धेरै आउनु भइसकेको छ। त्यो नम्बर कसले दियो भनेर सोधेको मैले, कति सोधेको, यो नम्बर किन चाहियो तिमीलाई, केलाई चाहियो, उल्टै मलाई धम्काउँछ।
ए धम्काउनुहुन्छ है।
यहाँ त म कति खोज्ने प्रयास गरेको, अब यस्तो छातीमा राख्ने अनि यसो झस्कियो मोबाइल खोजिहाल्ने, मोबाइलै छुनै नदिने, कतिपल्ट मैले खोज्ने प्रयास गरेको नि सर, त्यस्तो गरेर मलाई।
ए ए ए ए भनेपछि मोबाइलभित्र चाहिँ गोप्य केही न केही प्रमाणहरू थियो होइन?
हजुर, प्रमाणहरू।
उहाँहरूको फोटो हुनसक्छ दुईजनाको यताउता होइन, त्यो केटाकोसँग होइन।
हजुर हजुर हजुर।
भनेपछि तपाईँले चाहिँ केटासँगै जान चाहिँ गयो भन्ने चाहिँ ढुक्क छ।
मलाई चाहिँ अब त्यो काले काले केटासँग गयो भने अब त्यो चाहिँ ट्याक्सी लिएर आएको छ अरे भनेर भन्नुभयो त होइन।
ट्याक्सीमा लिन आयो।
अनि लिएर आएर गयो भनेर मलाई छोराले सुनाउनु भइहाल्यो। अनि छोराले सुनाइसकेपछि अब ल गएकै रहेछ, अब फोन लाग्दा चाहिँ नलाग्दा रहेछ, मैले कति कोसिस गरेँ फोनै स्विच अफ, कहिले सम्पर्क नहुने नि, कहिले व्यस्त भन्ने, के हो के हो हेर्नुहोस् सर, त्यही भएर
भएन स्विच अफ। ए अहिले निकै तपाईँहरू पीडामा हुनुहुन्छ होइन?
हजुर
यो घर पनि एकदमै अँध्यारो भएको छ तपाईँहरूको होइन?
हजुर
जुन कोठामा चाहिँ एकजना आमा हुनुपर्ने, बाबु पनि आमाविहीन हुनुभएको छ।
हजुर
तपाईँको सन्तान, तपाईँको रगत जो एकजना 4 वर्षीय बच्चा पनि छैन तपाईँसँग होइन, श्रीमती छैन।
छैन। हजुर,
अब पहिला तपाईँहरूको बिचमा केही त्यस्तो झैझगडा पनि हुन्थ्यो?
पहिला त झैझगडा हुन्थ्यो सर, हुन्थ्यो भन्नाले अब उसलाई मैले खोज्नु जानु पर्थ्यो, खाना पकाएर राख्दाखेरि ठुलो छोरा र म खाएर यहाँ सुतिसक्थ्यो, सुतिसकेपछि 10 बजे पनि नआएको, एक रात त हरायो पनि हेर्नुहोस्, एक रात त हरायो।
के कुरामा हुन्थ्यो? ए, राति हराउनुहुन्थ्यो?
मैले अनि बिहानी पख म एकपल्ट ढिलो भयो काममा, अनि 8 बजीतिर 9 बजीतिर अनि म फेरि अनि आज काममा नजाने, अब यो मान्छे हरायो कहाँ पुगिसक्यो भनेर मैले खोज्ने नि। अनि खोज्नु आउँदा आउँदा त्यो सानो छोरा लिएर अनि यहाँ ढोकामा आएर बसिरहेको छ।
ए ए
म कामबाट फर्केर आउँदाखेरि 9 बजे फर्केर आउँदाखेरि अनि ढोकामा आएर बसिरहेको छ, लुगा धुनु लाग्यो के गर्नु लाग्यो यसो हेर्नुहोस्। अनि राति एक रात तिमी कहाँ सुत्यो, कहाँ हराएको भनेर मैले सोधेँ।
भनेपछि सानो छोरा हुँदाखेरि नै पो उहाँहरूको माया प्रेम बसिसकेको थियो कि है?
जहाँ हजुर त्यस्तै हो कि के हो सर, अब मलाई थाहै छैन होइन।
कतिजनाको बच्चा के कति वर्षको थियो त्यो सानो बच्चा त्यतिखेर?
त्यतिखेर 3 वर्षको थियो हजुर।
ए 3 वर्षको।
हजुर
ए 3 वर्षको बच्चा बोकेरै गयो।
हजुर। अनि छ्याङ खाएर आउँथ्यो
राति कहाँ सुत्यो भन्दाखेरि चाहिँ के भन्नुभयो त हजुरको जवाफमा?
राति, कहाँ सुतेर भयो भने म साथी कहाँ भन्छ, अब साथी को साथी कहाँ हो, को साथी। अनि हजुर
आफ्नो परिवार भएको मान्छे होइन, साथीकोमा बस्दाखेरि त त्यति राम्रो पनि मानिँदैन। हुन त आफ्नो काम विशेषले भए त ठिकै हुन्छ, ठिकै मानिन्छ होइन, तर घरमा आफ्नो श्रीमानलाई चाहिँ खाना छ कि छैन, छोराछोरीलाई बच्चालाई खाना छ कि छैन होइन, त्यो हेर्नुपर्ने ठाउँमा।
हजुर
भनेपछि पहिला ससुराली जानुभन्दा अगाडिको कुरा होइन यो, 1 वर्ष अगाडिको कुरा।
हजुर हजुर। 1 वर्ष अगाडि भन्नाले त्यही पोहोरको दसैँ सालमै हो हजुर।
ए
कार्तिकमा मैले पठाएँ माइततिर।
ए
अनि दसैँको बेलामा अलि अगाडि नै असोजमै त्यतिखेर नै त्यस्तो भयो कि हेर्नुहोस्। अनि म फेरि अब हस्पिटल पनि जानु पऱ्यो, मेरो बहिनी बिरामी थियो हेर्नुहोस्। अनि म हस्पिटल धाउनुपर्छ, ल यसो दसैँमा नजाऊ, अब के खानु मन लाग्छ तिमी खाऊ, मासुहरू ल्याएर पकाएर खान्थ्यौ नानीहरूलाई भनेर अनि पैसाहरू सबै छोडेर जान्थ्यो हेर्नुहोस्। अनि खर्चहरू ल के के गर्नुपर्छ ल गर भनेर।
तपाईँले काममा नलाउनु भएर चाहिँ अलिकति बिग्रिनु भएको केही काम केही नभएर के लाग्छ तपाईँलाई? कि तपाईँले उहाँले भनेको कुराहरू पुर्याउनु नभएर के लाग्छ हजुरलाई?
मैले त खै के पनि अब सोचेको थिएन।
दिनभरि घरमै बस्नुहुन्थ्यो होइन भाउजू?
घरमा त बस्नुहुन्थ्यो तर काम पनि जान्छ, काममा जान्छ हेर्नुहोस्। अनि काममा छुट्टी भएपछि अब होटलतिर बसेर खायो भने ल कोठामा ल्याएर खाऊ न त, अनि दुईजना हामी सँगै खाउँला।
ए जहाँदेखि खाइहाल्ने काम गरेको?
हजुर हजुर। म होटलतिर पसेर तङबसङ भिजेर मेरो साथीहरू छ, मेरो साथीहरूलाई खानिदिन्छु, म खानतिर आउँछु भने कतिपल्ट नै गएँ हेर्नुहोस्। अनि 9-10 बजीसम्म नि कहिले त फोन लाग्ने गर्दैन, खोज्नै जाने प्रयास हुन्छ।
ए ए
अनि त्यस्तो गरेर मैले त्यस्तो गरेँ हेर्नुहोस् सर। अब त्यस्तो गर्दाखेरि पनि अब उसलाई केमा चित्त बुझेन, कसम के भयो होइन, न साथीहरूले बिगारेको न भनेर मैले कतिपल्ट सम्झाएँ पनि सोधेँ पनि हेर्नुहोस्। अब त्यस्तोहरू नलाग न, तिमी घरमा ल्याएर खाऊ भनेर भन्दाखेरि तेरो सम्बन्धी खाछ र खाते तैँले दिनु परेको छ र भनेर मैले जवाफ गरेँ। त्यस्तो नराम्रो शब्द पनि गरेको छैन।
ए ए ए
खालि खाना खानु भने नि त खाँदै खाना खाँदैन भन्थ्यो हेर्नुहोस्।
ए ए राति राति तपाईँ खाना पकाएर खोज्न जानुहुन्थ्यो, खोजेर होटलबाट लिएर आएपछि पनि खाना पकाएर दिँदा पनि त्यसो भन्नुहुन्थ्यो।
त्यस्तो राति हजुर त्यसो भन्नुहुन्थ्यो।
ए भनेपछि अलिकति मती चाहिँ बिग्रेकै रहेछ उहाँको है।
म चाहिँ धेरै बिग्रेको छ। अनि म एक्लै गएँ हेर्नु, दुईवटा छोरालाई छोडेर उसलाई छोडेर म परार साल वैशाख पूर्णिमा म एक्लै गएँ। मैले घर जाउँ न त भने घरमा के गर्छ त, सबै आमा बुवाहरू छ, खेतीपाती गर्नलाई गाह्रो छ, अनि दाजुभाइहरू नमिलेपछि अलिक गाह्रो हुन्छ, जेठी तिमी नै हो, म जेठा हो हेर्नुहोस् भनेर कति सम्झाएको हेर्नुहोस्। अनि अङ्कलहरूले सबैले सम्झाए सुनाए हेर्नुहोस्। खोइ के भयो के भयो, बुहारी त भनेन टेन्ने छ, छ्याङ खाएको देखाएको छ र मेरो अङ्कलहरूले माथि आरपारी बस्नुहुन्छ।
ए अँ
अनि उहाँहरूले नि है छ्याङ खाएको, छ्याङ खाएर हिँड्नेछ, तेरो अब बुढी मान्दैन घर जानलाई, तँ काठमाडौँ राख्यो भने काठमाडौँमा ठिक्क ठाउँमा बस्यो भने मात्रै, नत्र भने बस्नेवाला छैन भन्ने सोच त्यस्तो गर्नुभएछ।
अँ ए अँ अँ ए ए
तर दिउँसो दिउँसो नै छ्याङ खाएर हिँड्छ अरे।
भनेपछि गाह्रो थियो पहिलादेखि अलिकति।
पहिला एक वर्ष भन्नाले पोहोर साल वैशाख पूर्णिमादेखि मलाई गाह्रो पाऱ्यो,
ए त्यसपछि माइत पठाउनु भयो, त्यहाँदेखि चाहिँ झन् फ्री भयो।
झन् झन् फ्री भयो। अनि पैसा पठाएन भने नि कराउँथ्यो, त खाते पैसा नपठाऊ नि के लाउनु त भन्थ्यो हेर्नुहोस् माइतमा नि।
ए
अनि पैसा पठाएपछि ल म यसमा पैसा म हालिदिउँला तिमी आउनु।
तपाईँको माइत पनि त्यतै हो, काभ्रे नै हो?
मेरो त काभ्रे गाउँ चाहिँ, उहाँको चाहिँ सिन्धुली बर्दिवास छ सर।
उहाँको चाहिँ ए सिन्धुली बर्दिवास। ए ए ए अनि त्यसपछि अस्ति ल्याउनु भयो तपाईँले 2 महिना अगाडि?
2 महिना अगाडि होइन, 1 वर्षमा लिएर आएको।
ए 1 वर्षमा लिएर आउनु कति भयो यहाँ लिएर आएको चाहिँ?
यहाँ बसेको 3 दिन, 3 दिनमै 23 गते दिन बिहानै छोराले लिएर पुर्याउनु गएछ भन्नु।
ए त्यही त बाबु, त्यो आमा चाहिँ बुवा यहाँबाट कामबाट निस्किसके पछाडि आफ्नो लुगा कपडाहरू सबै प्याक गर्न थाल्नुभएको थियो कि के गर्न थाल्नुभयो भन्नु त?
पहिल्यै प्याक गरिसकेको थियो।
पहिल्यै? ए, कतिखेर त्यो प्याक गरेको थियो?
अस्ति नै यहाँ आउने बेला यहाँ आएर अब राति आएको थियो, अनि त्यहाँदेखि भोलि बिहान
भोलि बिहानै प्याक गर्न थाल्नुभयो?
त्यतिखेर पनि त्यहाँ
ए, भनेपछि त्यो बाबुलाई चाहिँ त्यहाँसम्म लाँदाखेरि के के बोकायो आमाले?
एउटा ठुलो ब्याग।
ठुलो ब्याग बोकायो?
रातो ब्याग छ।
ए,
यस्तै
अनि हामी काममा जान्छौँ भन्नुभयो, पहिला पनि त्यसरी झोला बोकेर काममा जानुभएको थियो मम्मी? अनि ठुलो झोला चाहिँ किन लानुभएको मम्मी भन्नु भएन? के भन्नु, केही पनि सोधेन है?
केही पनि सोधेन मैले।
फर्केर आउनुहुन्छ होला भनेर सोच्नु भएको छ बाबुले चाहिँ है। के भन्नुहुन्छ त यतिखेर मम्मीले हेरिराख्नु भएको छ भने फर्केर आउनुहोस् मम्मी, म मम्मी बिना भएको छु, एक्लै घरमा भएको छु भन्नुहुन्छ? के भन्नुहोस् त एकचोटि मम्मीलाई
मम्मी आउनुहोस् भन्नु,
फर्केर आउनुहोस् भन्नुहुन्छ?
मम्मी फर्केर आउनुहोस्
मम्मी फर्केर आउनुहोस्।
जहाँ भए पनि फर्केर आइदिनु, म एक्लै भएको छु होइन है।
जहाँ
अहिले मम्मी बिना एक्लै बस्दाखेरि एकदम दुःख लाग्छ है बाबु, कि लाग्दैन?
लाग्छ भनौँ न।
दुःख लाग्छ है। के गर्ने, मम्मीको याद धेरै आउँछ है बाबु? भाइको याद चाहिँ आउँछ कि? भाइको पनि याद आउँछ? भाइलाई लगेर कहाँ गयो होला त मम्मी? आज त लगभग एक महिना झन्डै भइसक्यो है।
अब त्यसको त ठ्याक्कै एक मिनट।
के भन्नुहुन्छ त अब यतिखेर हामीलाई हेरेर बसिराख्नु भएको छ भने हजुरले फर्केर आउनुहोस् भन्ने, मिलेर बसौँ भन्ने के के भन्नुहुन्छ?
अब त्यतै पहिला जस्तै भयो भने त भन्नु सक्दैन थियो। अब अहिले अब मैले वर्ष दिनमा लिएर आएको, अब जसरी नै मिलेर बस्ने छौ कि छैन, जसरी नै फर्केर त आउनु पऱ्यो बच्चा लिएर त होइन, होइन सर? अब त्यस्तो बच्चाहरूलाई बिगार्नु भएन, हो कि होइन? तर आमै त्यस्तो बिग्रिन्छ भने बरु बच्चा ल्याइदिनु, बरु फर्केर जानु कि किन त भने कि सँगै मिलेर बस्नु पऱ्यो कि आउनु पऱ्यो सर, त्यही हो
बच्चा चाहिँ ल्याइदिनु भन्नुहुन्छ। आमा चाहिँ अब त्यसरी बिग्रेरै हिँड्ने भए बच्चा चाहिँ ल्याइदिनु भन्नुहुन्छ तपाईँ?
हजुर, बच्चा पनि आमा पनि ल्याइदिनु सर। अब त्यही हो, अब मिलेर बस्नु पऱ्यो। पछि मिलेन भने सरहरूलाई म पुकार्छु, हुन्छ सर? त्यही हो मेरो भनाइ चाहिँ।
अब हजुरको श्रीमती फर्किने हिसाबले गएको जस्तो त हामीलाई लाग्दैन, त्यसरी आफ्नो पोका पोट्याङ्ला सबै प्याक गरेर जानुभएको छ होइन?
हजुर,
तपाईँलाई फर्किनुहुन्छ जस्तो लाग्छ लाग्दैन मनमा?
फर्किन्छ जस्तो पनि लाग्छ होइन सर। अब 1-2 महिनाको म्याद हेर्ने कि के गर्ने सर, दोधारमा मन पोलिरहेको छैन। त्यो वर्ष वर्ष दिनमा मैले पैसा पठाएको छ त्यत्तिकै, अब खर्च त्यत्तिकै गएको छ। बच्चालाई एउटा लुकिन यो मैले 1 वर्ष 2 वर्षपछि यही लुगामा मात्रै टारिरहेको छु सर।
ए, यसपालि दसैँमा किन्दा पनि किनिदिनु पाएन?
त्यो पैसा पठाएको पैसाहरू नि हजुर किनिदिनु भनेको पैसा दिएको, त्यो पैसाहरू के गर्यो सबै पोको पारे। मैले चाहिँ यहाँ पठाएर अनि म आएको लिएर आएको हेर्नु सर। सबहरूलाई नै सबैलाई थाहा भएन सरहरूलाई नै। अनि त्यसो गरेर लिएर आयो। अनि त्यो पैसा 5000 दिएको पैसा के गर्यो सर? अनि पहिला पहिला पठाएको चैतमा पनि मैले लकडाउन खोलियो 3000 पठाएको लकडाउन।
कहाँदेखि पठाउनु भएको हजुरले चाहिँ?
हजुर,
कहाँदेखि पठाउनु भएको थियो?
मैले यहीँबाट आइएमबाट पठाइदिएँ हजुर उहाँको हजुर खातामा।
ए गाउँमा? ए।
अनि ठ्याक्कै पुगेर
भनेपछि बाबु पनि गाउँमा जानुभएको थियो तिनैजना त्यतिखेर?
त्यतिखेर म एक्लै चाहिँ गएको नि सर, उहाँ त माइतमै थियो नि।
ए
1 वर्ष म लिएर आएको सर अहिले साल।
त्यही त, पहिला एक वर्ष चाहिँ यही बाबुसँगै गाउँमा थियो तिनजनै होइन?
हजुर 3जना हजुर। अनि म एउटा यहाँ काठमाडौँमा छु
तपाईँले यहाँबाट कमाउँदै पठाउनु भयो गाउँमा, तर कपडासम्म किनिदिनु भएन होइन?
हजुर। कमाउँदै किनिदिनु भएन हेर्नुहोस्। यो चाहिँ मामा चाहिँहरूले किनिदियो अरे यो प्यान्टहरू चाहिँ, अनि यो लुगाहरू त सबै यहीँबाट। अनि अहिले आएर मैले जुत्ता किनिदिएँ हेर्नुहोस्। अब तिहार खर्चमा अब पैसा पनि त्यति कमाएको छैन। अब कोठा भाडा पनि त्यति महँगो महँगो छ हेर्नुहोस्। मैले कति सम्झाउनु, यत्रो नखाऊ, ल्याएर कोठामा खाऊ, अब यत्रो भाडा 5-5 हजार तिर्नुपर्छ हेर्नुहोस्, त्यस्तो हुन्छ।
अहिले जस्तो यहाँबाट तपाईँको श्रीमती होइन, आफ्नो आमा पछाडिको त आमा नै हो होइन, श्रीमती भनेको आफ्नो जन्म दिने आमा पछाडिको आमा भनिन्छ।
हजुर,
यहाँबाट गइसके पछाडि कतिको याद चाहिँ आउँदो रहेछ तपाईँलाई श्रीमतीको याद, छोराको याद?
श्रीमतीको त याद त आउँछ होइन, तर अलिकति बोली चाहिँ अलिकति खराब
बोली खराब छ हजुरको वाक्कै है।
वाक्कै हुन्छ।
र मान्छे चाहिँ राम्रै छ जे होस्। अब बोली चाहिँ अलिकति त्यो कस्तो कस्तो बोल्छ कि होइन, खराब बानी बोल्छ। अहिलेसम्म म त्यहाँ तराईमा गएर पनि राम्रो रीतिले हिस्सी गरेर बोलेको छैन।
ए भनेपछि तराईमा पनि त्यति राम्रो छन् बाबु। सासू ससुराले मन पराउनुहुन्न थियो?
अनि खालि सासु ससुराले नि यो त खालि के भएर हिँडेको, मती बिग्रिसक्यो अरे, अब सबै मती बिग्रिसक्यो भनेर कराउनुहुन्छ छोरीहरूले।
छोराको याद त आउला नि त होइन?
छोराको त धेरै याद आउँछ नि, छोराको मेरो फोटोहरू छ, यो मेरो ठुलो छोरा रुन्छ धेरै फोटो हेरेर हेर्नुहोस्।
ए छ त्यो फोटो देखाउनुहोस् त एकचोटि। हुन्छ, आउनुहोस्। ए
उता भात खाने बेलामा फोटो खिचेको होइन।
ए यो त हान्छ, हान्छ हान्छ, यो नलिनु। हुन्छ, यता यता हान्छ कि सानो बच्चा। ए ठिक छ। यो चाहिँ भाइ है, भाइ है।
अँ।
ए याद कतिको आउँछ?
थुप्रो आउँछ।
थुप्रै आउँछ। फर्किएर आउनुहोस् मम्मी, यो भाइको याद आउँछ भन्नु त। भाइसँग खेल्नुहुन्थ्यो बाबु पहिला?
ठिक छ।
हो।
तराईमा हुँदा चाहिँ साइकलमा पछाडिपट्टि राखेर डुरे चलाएर हिँड्थेँ।
ए हो। ए 4 वर्ष अहिले त यो त सानो रहेछ, अहिले त ठुलो भइसक्यो होला है भाइ?
तर अहिले त
अहिले त अनुहारै छिर्नु।
अनुहारै ठुलो भइसक्यो। ए बाबुले एकदम खेलाउनुहुन्थ्यो भाइलाई? ए ए ए ठिक छ बाबु, नरुनु ल है। के गर्ने, भाइलाई पनि लगेर गएको आमाले मम्मीले है। तर एक न एक दिन त भेटिन्छ है। अब ठुलो भएपछि मम्मीलाई भाइलाई खोज्नुहुन्छ कि खोज्नुहुन्न बाबुले?
खोज्ने।
कहाँ कहाँ खोज्ने भन्नु त? जतासुकै खोज्ने काठमाडौँभरि? ए हुन्छ, ठिक छ, त्यही राख्नुहोस्। हुन्छ, यति राम्रो छोरालाई पनि लगेर जानुभएको छ है, साथमा।
सबभन्दा राम्रो छ, ठुलो पनि अनुहार पनि ठुलो छ, ज्याङ्गो पनि छ,
ज्यान पनि छ है।
खाइलाग्दो छ।
आफ्नो छोराको याद त पक्कै पनि आउँछ है।
उसले चाहिँ जहिले पनि पैसा खोज्थ्यो, अनि जहिले पनि म 150 रुपियाँ 500-10 रुपियाँ उसको पैसा खोज्ने खिस, जहिले पैसा खोज्छ उसले।
ए जहिले पैसा माग्ने, हजुर दुःख गरेर कमाएर दिनुहुन्थ्यो।
हजुर,
कति कतिसम्म माग्थ्यो त?
उसले त अहिले चाहिँ तराईमा बसेको थियो कि 100 रुपियाँभन्दा पैसा लिँदैन छैन।
ए
यहाँ हुँदा चाहिँ 10 रुपियाँ 50 रुपियाँ भयो भने लिएर गएर किनेर खाइहाल्थ्यो हेर्नुहोस् सानो चाहिँ।
सबभन्दा सानो पैसा चाहिँ 100 रुपियाँ माग्नुहुन्थ्यो।
हजुर, अनि 10-20 रुपियाँ यतिले के पनि आउँदैन बाबा भनेर गराउँथ्यो, त्यो रिकटै हुन्छ होइन, त्यसो भन्थ्यो हेर्नुहोस् सर।
अनि के भन्नुहुन्छ त अब हजुरको त आफ्नो रगत, आफ्नो छोरा होइन, त्यो पनि लगेर गएको छ, अब श्रीमती गएको छ, के भन्नुहुन्छ हजुरले?
गएको छ हेर्नुहोस्। अब त्यो केटालाई भेट्नु सक्नुहुन्छ सरहरूले, अनि भेटेर अब त्यसमा अब के गर्ने, त्यसको अब कारबाही छिनाखान सरहरूको जिम्मा हेर्छ।
हजुर हजुर हजुर
अब जसरी भेटाएपछि हामीलाई कलिङ गर्नुहोस्, अनि सरहरूले अनि लिएर आइदिनुहोस्, मेरो त्यही भनाइ हो सर। अब म यस्तो गरिब दुःख भएको छु हेर्नुहोस्, अब भएको जति सम्पत्ति सबै सिद्ध्याइहाल्यो हेर्नुहोस्, मलाई त पीडा पीडामा परिरहेको छ सर।
त्यो छ है।
म गर्छु काम, अब सिप पहिलादेखि सिक्दै हो। म यहाँ माथि आरूबारी यो अरुणा स्कुलतिर जहाँसुकै बस्दाखेरि पनि त्यहाँ पनि कति कति पैसा दिन्थ्यो, त्यो पैसाहरू पनि छैन। 18,000 सुन बेचेको खोइ त्यो पैसाहरू पनि कहाँ कहाँ लग्यो हो। मलाई अहिले बाउले खोज्यो भने म उल्टो पर्ने थाहा भएको छ।
ए तपाईँले बिहेमा दिनुभएको सुन?
हजुर, त्यो पनि बेचेछ। अनि त्यो मैले नराख्नु भनेको, अनि भाडा तिर्नुपर्छ भने जम्मा 3,000 3500 म तिरेको छैन, किन तिमीले के लागि त्यसो गर भनेर जम्मा 3,000 पैसा तिरेर अब 18,000 सुन राखेर त्यो अरू पैसा कहाँ लग्यो मलाई देखाएको देखाएन हेर्नुहोस् सर। अनि त्यस्तो गरेर मलाई धेरै दुःखमा पारेछ। मैले त्यहीको लागि म कमाउनु
ए भनेपछि बिहेमा गरेको सुन समेत उहाँले चाहिँ बेचिदिनु भयो।
हजुर धितो राखेको छ हेर्नुहोस्।
ए
धितो राखेर अनि मैले इन्डिया गएर कमाएर पठाएको पैसा पठाउँदाखेरि त्यो निकाल नि त 18,000 तिर निकाल, अब त्यही 25,000 त हुन्छ भनेर मैले भनेको। अनि भन्दाखेरि त अनि त्यो पैसा पनि के गरेँ के गरेँ खतम। अनि भाडा तिर्यो भन्छ, भाडा पनि जताततै छ। अनि त्यसो भएर मलाई दुःख पनि पारिरहेको छ सर।
यता वरिपरि लोन पनि छ, ऋण पनि छ?
यतापट्टि खोइ यतापट्टि ऋण पनि गराएको थियो क्यारे, मैले अझै कति तिरेन आएर, मैले कति 2,000 2500 त्यो चान्चुन जानु त कति कति होइन, यहाँतिर वरिपरि नै रहेछ होइन, सबै तिर्यो पनि मैले अझ। अब त्यही रासन सधैँ ल्याउनु मात्रै बाँकी छ। त्यस्तो गरेर मैले एकै ठाउँबाट रासन निकाल्ने, त्यहाँ भए किन निकाल्ने, पैसा दिनु पनि एक ठाउँमा दिने, चलाउनु कारबार एक ठाउँमा चलाउनु होइन भनेर भन्दाखेरि जता पनि ल्याएर खानु पाए भएन भन्छ। अब पैसा चाहिँ ल्याउने होइन, ऊ चाहिँ काम गर्नु जान्छु भनेर अब बच्चा पनि लिएर जान्छ होइन। अब यो एउटा छोरा मात्रै राखेर अनि स्कुलमा पुर्याएर जान्छ।
ए घर।
अब कस्तो काम गएको हो, के काम गएको, म अब चेक गर्नु भ्याउँदैन के गर्नु, छुट्टी नि माग्नु पऱ्यो कि होइन सर, मलाई गाह्रो।
हो हो। तपाईँ आफ्नै काममा व्यस्त होइन, दुःखमा दुःख गर्नुहुन्छ। अनि तपाईँको छोरा अब यतिखेर के गरिरहेछ, कोसँग छ? अब यो ठुलो छोरा त तपाईँसँगै छ, ठिकै छ होइन। अब सानो छोराको पनि माया छ। अब मम्मीले अर्कोसँग गइसके पछाडि अब राम्रो टेक केयर गर्ला कि नगर्ला कि होइन, सबैभन्दा पिर चाहिँ त्यसमा होला तपाईँलाई।
हजुर, मलाई त्यही पिर छ। अब आमा त गएछ भने ल ठिकै छ, मैले छोराको चाहिँ अब याद आउँछ।
कसैले पिटाइदिइरहेछ कि कुटाइरहेछ कि होइन, आफूले हेरे जस्तो त अरूले हेरे हुँदैन होइन।
अर्काको छोरालाई त के, मैले आफ्नै छोरालाई दिएछु।
आफूले जन्माएर 4 वर्षसम्म हुर्काएर पनि साथमा छैन अहिले होइन।
हजुर, मैले काठमाडौँमा हुर्काएको हेर्नु, ए अरू न के मेरो कलेजमा पाएको हेर्नु, उसलाई विदेश जानेसम्म कागजपत्र सबै बनाएको छ जन्ममै।
ए ए ए ए छोराको।
यो ठुलो छोरा मात्रै छैन।
ए भनेपछि त्यो छोरा, सानो छोरा पाइएन भने त ठुलो नोक्सान हुने रहेछ नि तपाईँलाई होइन?
हजुर,
कतै भेटिएन भने त तपाईँलाई ठुलो घाटा हुने रहेछ, नोक्सान हुने रहेछ नि।
थुप्रो गाह्रो हुन्छ सर, जसरी पनि सरहरूले भेटाउनु पऱ्यो सर।
हजुर
त्यो आशीर्वाद छ सर, मलाई लाट्टै दुःख भएको छ,
हजुर। छोरा सम्झेर हेर्दाखेरि निकै दुःख लाग्छ।
तर ऋण भए पनि बच्चा चाहिँ भए भने राम्रो थियो। ओके
त जिन्दगीमा कमाइला नकमाइला होइन दाइ, अब दुःख गरेपछि श्रम गरेपछि पक्कै पनि पैसा त कमाउन सकिन्छ होइन, तर छोरा त कमाउन गाह्रो हुन्छ नि होइन, त्यो पनि त्यत्रो ठुलो बनाइसक्नु भएको, अर्काको साथमा बा उहाँले चाहिँ केही गरिसके कि होइन।
हजुर, ठुलो बनाएको छ सर। हजुर हजुर
अब हजुरको श्रीमती पनि राम्रो मती भएको रहेनछ हजुरले कुरा गर्नुहुँदाखेरि होइन।
हजुर
अब अरू त्यो कालेसँग मिलेर केही गरिहाल्यो खण्डमा त होइन, गाह्रो हुन्छ नि।
हजुर हजुर, त्यही भनेर मलाई त्यो बच्चालाई र त्यो केटालाई चाहिँ भेट्यो भने त्यही हो, हजुरले भेटाउन सक्यो भने कहाँ कहाँ हुन्छ, कस्तो ठाउँमा छ, त्यो चाहिँ तपाईँले भिडियो गरेर कल गरेर कसरी हुन्छ।
छोरा चाहिँ तपाईँले फर्काउनुहुन्छ छिट्टै।
हजुर, अनि छोरा त्यो काले केटासँग जाने नजाने त्यो केटी हो, त्यसको पनि भिडियो गरेर अनि सबै अनि म छिनोफानो गरेर मात्रै राख्ने हो सर, हो कि होइन सर? त्यो केटा को हो कस्तो हो, तिमीले फोन पनि दिएको छैन, त्यो रिपोर्ट पनि सबै त्यहाँ पुऱ्याउने अनि मात्रै हो सर।
अनि तपाईँले यताउता खोजिदिनु भनेर पुलिस प्रशासनमा अनुरोध गर्नुभएको छ कि छैन? निवेदन लेख्नु भएको छ कि?
मैले त्यो चौकी मात्रै गएर सर अस्ति
चौकीमा गर्नुभएको छ? कुन चौकीमा दिनुभएको छ?
बौद्ध चौकी।
उहाँले के भन्नुभएको छ?
अहिले म चेक गर्न गएको छैन, उहाँ सरहरूसँग सोध्ला हिजो अस्ति नै गरेको।
ए
अब फेरि अब भेटेपछि हामी खबर गर्छु भन्नुभएको छ।
हजुर हजुर।
कागजै छन् सर।
ए ठिक छ, ठिक छ, हुन्छ। ओके दर्शक महानुभावहरू, हामी पनि निकै भाव विह्वल बनेका छौँ, निशब्द छौँ। साँच्चीकै एकदमै हामीसँग त्यो शब्द नै, हाम्रा शब्दहरू नै फिका छन्। यति भक्कानिएको छ मुटु, आफूलाई यति मन पराइरहेको श्रीमती, यति मन पराइरहेको आमा, यो घरको आमा नै हराइसके पछाडि कसको के नै लाग्छ र। भगवान् पनि कति निर्दयी हुँदो रहेछन् साँच्चीकै। जो दुःखमा आफै सङ्घर्ष गर्दै आइराख्नुभएको जो शेरबहादुर दाई, अझ दुःखमाथि चोट, चोटमाथि पनि घाउ, घाउमाथि पनि नुन खोर्सानी छर्किने काम भइरहेको छ। यदि भगवान् छ भने यस्ताहरूको चित्कारलाई सुनिदिनुहोस् भनेर हामी त अनुरोध गर्न चाहन्छौँ। चित्कारलाई यी असहाय असङ्ख्य चोटहरूमा पुगेका व्यक्तिहरूको आवाजलाई, यो चित्कारलाई पक्कै पनि सुन्न सक्दैन। जसले गर्दाखेरि कृपया तपाईँहरूले यो भिडियो हेरिसके पछाडि एक सेयर गर्न भने कन्जुसाइ नगरिदिनु होला, ताकि भोलिको दिनमा चाहिँ उहाँको श्रीमती यो सानो बिग्रिने बाबुको आमालाई चाहिँ भेट्टाउन सफल होस्। उहाँको आमा भेटे पनि नभेटे पनि त्यो छोराको माया लाग्छ भनेर यसरी भक्कानिनु भएको छ। छोरा अर्काको पासमा अर्काको साथमा गइसके पछाडि आफूले रेखदेख गरे जस्तो पक्कै पनि हुँदैन। आफूले त रिस उठेको बेला आफ्नो चाहिँ आफू अलिकति आफूलाई मुड अफ भएको बेला एक झापटै हाने पनि मायाले हानिएको हुन्छ। तर अरूले के गरिसक्यो कसो गरिसक्यो भन्ने पिरमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ उहाँहरू। जसले गर्दाखेरि आमाले त छोडेर गयो गयो, तर ती सानो बाबुको त केही पनि दोष छैन। पक्कै पनि अरूले अरूको रगत हो भनेर जे पनि गर्न सक्छ भन्ने हिसाबले उहाँहरूले आफ्नो दुःख व्यक्त गर्नुभएको छ। कृपया तपाईँहरू एकदमै दिलदार हुनुहुन्छ, मनकार हुनुहुन्छ, यहाँहरूले भेटाउन सक्नुभयो भने सिधै उहाँहरूको फोन नम्बर हामी राखिदिनेछौँ, त्यहाँ फोन गरे पनि यहाँले सम्पर्क गर्न सक्नुहुन्छ, सिधै हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। र यदि तपाईँले भेट्नुभएको छैन भने यो भिडियोलाई चाहिँ सेयर गरेर सारा 3 करोड नेपालीहरू माझ पुर्याइदिनु होला र उहाँहरूको फोटो हामी सार्वजनिक गर्नेछौँ। अब हराएको टाइममा चाहिँ ठ्याक्कै के के लाएर गएको छ त्यो त तपाईँलाई थाहा छैन है, तपाईँ बाहिर हुनुहुन्थ्यो।
म बाहिर गइसकेँ, कतिखेर गयो अब
के के लगाएको थियो मम्मीले भन्नुहोस् त बाबु?
कुर्ता सुरुवाल लगाएको थियो अनि एउटा हिल जुत्ता लगाएको थियो।
के कुर्ता सुरुवाल, हिल जुत्ता। अनि बाबुलाई चाहिँ, बाबुको भाइलाई चाहिँ कहाँ बोकेर लगेको थियो?
हजुर,
काखमा यसरी बोकेर लगेको थियो कि कसैले हिँडाएर?
हिँडाएर।
ए, हिँड्न सक्ने है बाबु पनि? ए, हिँड्न सक्ने है आफै।
आफै हिँड्न सक्छ, तयार पनि हिँड्छ, जुत्ता सुत्ता सबै लाउँछ,
ए ए ए लाउँछ, बोल्छ पनि है।
बोल्छ
ए ए ए
एकदम राम्रो भयो।
उसलाई त अहिले त बाबा पनि भएको भन्न पाएको छैन, दाइ पनि भन्न पाएको छैन है।
चलाक पनि चलाक
बाबुले के भन्थ्यो? दाइ भन्थ्यो सबिनलाई? दादा भन्थ्यो? ए, कहाँ यो बाहिरतिर खेल्नुहुन्थ्यो होला चौकीभरि। ए, अहिले त बाबु सबिन एक्लै भएको छ है। ठिक छ है, हामी खोज्ने प्रयास गर्छौँ। हुन्छ यहाँहरूको।
भेटाउनु चाहिँ भेटाउँछु भेटाउँछु, भेटाउनु चाहिँ भेटाउँछु भेटाउँछु।
हजुर हजुर, अब हामी कोसिस गर्छौँ होइन, तपाईँ पनि आफ्नो हिसाबले चाहिँ अब खोज्नुहोला होइन। हामी चाहिँ अब विश्वभर रहेका हाम्रो नेपाली दर्शक महानुभावहरूलाई, एकदमै नेपाली मनहरूलाई होइन अनुरोध गर्ने हो होइन, उहाँले पनि सक्दो सहयोग गर्नुहुन्छ।
म मम्मी पनि एक्लै भएको छु, भाइ पठाइदिनु, भाइ मम्मी आउनु,
भाइ मम्मी आउनु म एक्लै छु।
म फर्केर आउनु,
कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ?
कहाँ हुनुहुन्छ,
के गर्नु, के खायो सबै
के खाइरहेछ, भाइ कहाँ छ,
भाइको याद आइरहेछ,
भाइको याद आइरहेछ,
जहाँ पनि फर्केर आउनु।
जहाँ पनि फर्केर आउनु,
भाइलाई पनि लिएर आउनु।
भाइलाई पनि लिएर आउनु,
मम्मीको याद धेरै आयो, मम्मीको याद धेरै आउँछ कि भाइको याद आउँछ?
भाइको
भाइको याद आउँछ। मम्मीले यहाँ आउँदाखेरि पिट्नु पनि हुन्थ्यो,
भेट्छ अलिअलि भेट्थ्यो कहिले कहिले,
कहिले कहिले पिट्थ्यो, अनि माया पनि गर्नुहुन्थ्यो। माया गर्दा चाहिँ के के किनिदिनुहुन्थ्यो?
जे छ भने त्यही त्यही किनिदिन्थ्यो,
त्यही त्यही किनिदिनुहुन्थ्यो। खाना साना पकाएर दिनुहुन्थ्यो कि?
दिन्थ्यो।
अहिले त खाना पकाउने मम्मी पनि छैन है। हजुरले भन्नुहोस् न, हजुरले मेरो कहाँ हुनुहुन्छ फर्केर आइदिनुहोस् न,
हस् हजुर। ल मेरो सानो बाबु कहाँ हुनुहुन्छ, मेरो श्रीमती कहाँ हुनुहुन्छ, जसरी पनि फर्केर आइदिनुहोस्। जहाँ छ, के खाएको छ, कस्तो खाएको छ, भोकै छ कि नाङ्गै छ कि मैले देखिहाल्नु पाएको छैन, जसरी पनि फर्केर आइदिनुहोस्। नमस्कार।
मिलेर बस्नु।
मिलेर बस्नु पऱ्यो, दुःख सुख यस्तै हो। पहिलादेखि हामी दुःखैमा शान्तमा भोगेर यत्रो बालबच्चा भइसकेको मान्छे तिमी कसरी हराएको, कहाँ हराएको हो, किन बसेको हो, के कारणले होइन बस्नु भएको हो, किन यत्रो छोडेर जानुभएको, 3 दिनभित्रमा किन हराउनु भएको, मेरो के गल्ती के थियो कि त्यो गल्तीलाई स्वीकार्न तयार छु। जसरी मिलेर बस्नुभयो, जहाँ भए पनि जसरी भए पनि यहाँ आइदिनु पऱ्यो काठमाडौँ भए पनि फर्केर आइदिनु।
फर्केर आइदिनु।
ल नमस्कार।
छोरा पनि अर्काको
छोराहरू जसरी पनि लिएर आइदिनु, मलाई त्यही आशा।
अर्काको साथमा हुँदैन होइन।
अर्काको आफ्नो भएको जस्तो अर्काको साथमा हुँदैन, त्यही भन्न चाहन्छु।
हस् ल हुन्छ, धन्यवाद है।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।